बिहानको चाहिँ काम भ्यायो।
बिहान काम भ्याएर अब खाना खाएर अब दिउँसोको।
ए बहिनीहरू त मिठो छ तरकारीहरू।
ल ल भयो भयो।
बहिनीको स्वर सुके अनि बोल्ने भए छैन।
ए भाइको चाहिँ बोल्छ यो चाहिँ होइन।
ल भाइ जा।
मम्मी चाहिँ आएन यिनीहरूको?
मम्मी बस्तुलाई पानी खुवाउनु ला
ए गाउँमै?
माथि गयो,
ए अहिले आउँछ त
तपाईँले खाना खानुभयो त?
अहिले आउँछ।
खाएर घरमै खाने म त बिहानै।
यो त के खानुभयो त? भोक लागिसक्यो होला।
त्यहाँ त मोही खायो के बेलाको। त्यो चाहिँ छुट्टै हो फेरि खेताला पारिपट्टि।
छिटो
त्यो साइलाको हो त्यो चाहिँ। त्यो छत्री ओढेर जोत्ने चाहिँ को त?
छतिवटा जोत्ने भेडीमा
ए तरकारी के को तरकारी हो?
भेडी
भेडी
भेडी साह्रै राम्रो रहेछ नि।
यो चाहिँ उसको तरकारी के भन्छ के अरे न्युरो, काली
न्युरो,
न्युरो, काली न्युरो साह्रै राम्रो हुन्छ नि काली न्युरो त।
न्युरो।
काली न्युरो हो।
सक्छ के हो काली न्युरो?
आइहाल्छ अलिकति
खानु खानु, बिरामी मान्छे ज्वरो आएको त के
ज्वरो आएको सबै।
ज्वरो आएको सबै थोक खा
अनि खानुपर्छ खानु त।
ल भयो भयो।
मुख त धेरै बार्नु पर्दैन तर काम चाहिँ धेरै गर्नु हुँदैन कि त्यो बिरामी भएको बेला।
यसो गरौँ भने जोत्नुपर्छ के गर्ने?
ऊ केटाहरूले जोत्छ, अब नजोत्नु गाह्रो हुन्छ।
यो थाप्नु
तरकारीहरू त साह्रै अर्ग्यानिक खाइरहन्छ नि दाइहरू त परे।
अर्ग्यानिक हो नि यो सिप्ले भेडीहरू अब घरमै उत्पादन भएको, अब बजारमा किने होइन के अरे। अब यो न्युरो घरकै हो, घर वरिपरिकै
अनि अब यहाँ विकासे मल विषादी केही हाल्नु पर्दैन होइन।
पर्दैन त्यो त।
अनि त्यही भएर त बहिनीहरू सबै रातो पिरो गाला गरेको यहाँ सबै।
हाल्न नि दिनु बस हाल्नु
नानी खाऊ खाऊ नानी खाऊ, किन लजाएको?
खुर्सानी खान्छ कि?
त्यही भएर त यी मगरहरू सब रातो पिरो छ त नि परे। ल ए पढ्न त छोड्नु हुँदैन कान्छा, सकेसम्म पढ्नुपर्छ बेलैमा। छोडेपछि त छोडे छोडे हुन्छ फेरि। हामी छोडे छोडे भयो। बिहा त गऱ्यो कि नै? ए म त बिहा गर्नुपट्टि लाएर छोड्यो कि भने। कति दाजुभाइ हो तिमीहरू? ओहो तिनवटा। तिमी कुन त तिमी? ए अरू ठुल्ठुला त कत्रो कत्रो होला है झन्। आर्मी भइसक्यो क्या हो?
हजुर, ठुलो दाइ चाहिँ धेरै वर्षै भइसक्यो, 10-12 वर्ष।
ए अहिलेसम्म बिहा गरेको छैन?
छैन, गर्नुभएको छैन।
अब पिउसिन भएर मात्रै गर्ने रे?
होइन होला, अब गर्नुहुन्छ होला 1-2 वर्षपछि।
ए ल गएँ है त कान्छा म। रोपाइँ भइरहेछ है हजुर। गोरु उकाल्ने बेला भयो। यो सानो सानो सुर्का त सजिलो, अग्लो अग्लो काल्नमा त कम्ता गाह्रो हुँदो रहेछ गोरु उकाल्न।
अहिले हेर्नु पाउँछ पाउँदैन।
हेर्नु पाउँछु। युट्युब चलाउँदैन तपाईँले? म युट्युबमा हालिदिरहेको हुन्छ नि।
युट्युब चलाउनु
नेट छ होइन त्यहाँ?
नेट त छैन मसँग।
कसको घर, लुतेको घर है कसको घर त रहेछ हौ।
त्यहाँ एउटा ऊ त छ, त्यो बाबाले हाल्छ त्यो बुढाहरूले।
त्यहाँ हालिदिए हुन्छ। मैले अस्ति नै पनि हालिदिएछु नि, अस्ति नै उकाल गएको थिएँ नि, त्यहाँ नै हालिदिएछु।
हो।
ल रोपाइँ भइरहेछ है धमाधम, हेर्नुहोस् सबैजनाले। एकदम रमणीय छ ठाउँ, असाध्यै राम्रो ठाउँ। असारको बेला अघि मैले कुलो देखाइहालेँ, एकदम अप्ठ्यारो छ कुलो चाहिँ बनाउन कम्ता गाह्रोसित बनाएन त्यो दाईहरूले, मरेर गयो त्यो माइल दाई, कम्तीसित खोपे हो त्यो बेला बुढाहरूले। ल हाम्रो दाईले चाहिँ यो ट्र्याक्टर लाउनु भयो, अघि ट्र्याक्टर उकाले देखिहाल्नुभयो यो। त्यही भएर मैले भनिरहेको छु सधैँ पनि किसान मैत्री साधन चाहियो। यस्तो साधनले चाहिँ अब यो जमिन मैत्री हुनु पर्यो। यो जमिन अनुसार चाहिँ पहाडमा यस्तो साधन चाहिँ कामै छैन, मैले पहिलेदेखि भन्दै आएको। त्यो खालको चाहिँ अनुसन्धान केन्द्र हाम्रो नेपालमा बनेर त्यही खालको चाहिँ हलो बनोस्, ट्र्याक्टर बनोस्, अनि पो गोरुको विकल्पमा यो ठिक हुन्छ। अहिले त यस्तो सुर्का गराइ हेर्नु त, यो उकाल्न ओह्राल्न कति गाह्रो, मान्छेको ज्यान जाला भन्ने डर, यस्तो खालको चाहिँ समस्या छ। ल नेपाल सरकारले कमिसन खाने र ट्र्याक्टर बेच्ने मात्रै ध्यान नजाओस्, अलि राम्रो सुधार गरेर यो जमिन अनुसारको चाहिँ साधनको आयात गर्ने चाहिँ कोसिस गरोस् र त्यो सरकारमा चाहिँ ध्यान जाओस् भन्ने चाहन्छु यो भिडियो मार्फत। धन्यवाद।